Hello guys, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो गाउँघरमा कसरी बङ्गुर काटिँदो रहेछ त्यो कुराहरू देखाउने छु। आज चाहिँ हाम्रो सालघारीमा हाम्रो तल राजन दाईकोमा बङ्गुर काटिँदैछ। त्यो बङ्गुर काटेको भिडियो, त्यस पछाडि लिएर पकाएको भिडियो पनि म तपाईहरु समक्ष प्रस्तुत गर्दछु। होप भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ। ल बाँकी भिडियोमा भेट्छौँ है त। साथीहरू, म चाहिँ यहाँ खर्का डाँडा स्कुल आइसकेको छु। श्री सालपी देवी प्रावि, यहाँ 5 सम्म पढाइ हुन्छ। यो चाहिँ लफ्याङको साबिकको 6 नम्बर वडामा अवस्थित छ। आज हाम्रो राजन दाईकोमा सुँगुर काट्ने कार्यक्रम हुँदैछ। यहाँ हाम्रो सुँगुरलाई चाहिँ नि के अरे रङरोगन गर्ने कार्यक्रम हुँदैछ है।
गाडी सिकाउँथ्यो। ठिकै छ।
कान्छा दाजु के छ?
है सुँगुर छ।
यहाँनिर सुइरो हालेर चाहिँ रोपेर मारेको यसलाई होइन।
रोपेर मारेको
होइन गोली हानेको।
दाजु ए यता बनाउने आज हामी चाहिँ यहाँनिर चाहिँ अब त्यहाँ अब त्यसलाई रङरोगन गरी गरी अलिक राम्रो चिटिक्क बनाइसकेपछि यहाँनिर लिएर त्यसलाई चाहिँ मर्मत गर्ने कार्यक्रम हुन्छ। अहिले भिडियो देखाउँछु म है। आजको यो चिज चाहिँ यहाँनिर आइसकेको छ होइन, धुई पखाली गरिवरी यसको मर्मत हुँदैछ। त्यताबाट छलिन्छ त्यो।
बुढाको हात काट्ने पनि अपरेसन गर्ने बुढा काटेन
हाम्रो यहाँ
यो
हाम्रो टिप्पा चाहिँ आजको यहाँ मेन के
अब
अब त्यो बोल्ने आउँदैन त अनि।
भन्नु अपरेसन गर्ने मान्छे होइन, यहाँनिर कोर्नु हुँदैछ।
पोस्टमार्टम कार्यक्रम
छ हौ।
दानाको भिडियो बनाउनु ल
गर्नु हिँडेकै जाने थिएँ म होइन।
बडाले
हाम्रो यहाँ भेना दाजु पनि भेना दुईटा
बाबु सबैलाई त ए हातको घाँसी।
फुपू त भाग्नुहुन्छ त नि।
होइन त्यहाँ फेरि त उदुला त माटो झर्छ
यता न उता माटो झर्छ, तिमीहरू यता बस न, यता बस नानी, यहाँ बस त नानीहरू, उ त्यहाँ बस, यहाँ धुलो नझार ल। यहाँदेखि उता पालमा एक थोपो धुलो झऱ्यो भने अनि कारबाही हुन्छ ल।
हो उसले कामै गरेन।
बाङ्गो भएको रहेछ नली त
अब तिमीहरू खाइ।
माटो झार लाटो
आज चाहिँ मलाई आजको यो मासु काटिँदैछ होइन, यसको चाहिँ बैदार बनाउनु भएको छ।
दाइले भनेको ऊ माथि डोरीमा झुन्डेर त्यो भित्र बस्नु हुँदैन र माथि डोरी राखेको हुन्छ तल्लो
बैदार यहाँनिर अब बही लेख्ने काम म गर्छु। कसले कति कति लाने होइन, कति केजी लाने भन्ने कुरोहरू चाहिँ म यहाँ टिपट गर्दैछु।
धेरै खानु त्यसले त्यो पुगिहाल्छ। त्यो बडाको फर्ने काम हामी ढुट्याउने चाहिँ हाम्रो ड्याङडुङ बनाउने। यो अलिक फर्न मलाई पनि आउँदैन कि
कुन आउँदो रहेछ नि काइकाले।
अब त पहिले जमानाका भुपू पनि पलातिर त फल्दिनु।
सिरकै हिँड्ने काट्छ हौ, हात काट्छ।
अनि त्यो तान्दा चुवाएर आउँदैन होइन।
आउँदैन।
अघि।
अघि तलसँग काटिएन नि त।
हान्नु त लुवाटा टेट्टै अलिक खुकुर ठुलो भयो।
खुकुर ठुलो भयो।
सानो
सट्टे आउँछ नि त।
त निकाल्नु।
ओहो हाम्रो है
अन्डो अन्डो
आजको यो
ए
बङ्गुरको धनी
गुड धन त्यही हो।
यहाँ पुरै बङ्गुर उठ्न आँटेको अवस्थामा
यसले धेरै अप्ठ्यारो पऱ्यो, यसलाई यता तानिदिन्छ, यता यता लानु पऱ्यो।
आन्द्रा कसले बनाउने त? हाम्रो कान्छा दाजु कटिङ डिपार्टमेन्टमा, त्यसमा हाम्रो सहयोग गर्नुहुँदैछ हाम्रो मिलन सोल्टी। चिजको चाहिँ यहाँतिर छ, यहाँनिर ब्लड चाहिँ।
जान तिमीहरू किन आएको यहाँ? भरे
दाजु के खानुभएको यो? दाजु यहाँ चिया खानुहुँदैछ बिहानको।
बिहानको चिया हो।
हाम्रो यहाँनिर स्पेसल चिज बनाउनु हुँदैछ हाम्रो भाउजू र हाम्रो नाना।
ए ल खै त्यो पखाल्नुपर्छ कि हुन्छ।
यसको चाहिँ बेस्ट हुन्छ भित्र चाहिँ भरे खानुलाई।
खै यहाँ काटा काटा यहाँ ए न।
हाम्रो यहाँ सुँगुर कति किलोको रहेछ भनेर हाम्रो इस्टिमेसन हुँदैछ होइन, त्यही अनुसारले हामी अब भाग लाएर चाहिँ
20 को लाउँ है, 20 भाग।
हाम्रो चाहिँ एक भाग चाहिँ भनेको
राखेन त्यो पाउँदैन।
जनाउनु न
2 किलो हो।
कति हो?
20 भाग लाउँ।
20 लाख लाउँदा हुन्छ, उब्रेको गर्नुहुन्छ होइन।
20 40 मात्रै हुन्छ।
कति भने
उब्रेको निक्लिन्छ नि के
उब्रेको निक्लिन्छ नि के हो त?
कराउँ छानु त
धेर जान्छ के?
हो त उब्रेको निक्लिहाल्छ त।
40 किलो मासु छ।
धेरै निक्लिन्छ हौ, धेरै।
21 भाग हानौँ न त।
21 भाग हान्ने सिधै।
यहाँ मासु भाग लगाउने कार्यक्रम हुँदैछ।
मासु उब्रियो भने कति 42 किलो छ नि मासु।
चण्डिका सोयल
लगभग हाम्रो चाहिँ 42 किलो मात्रै भएको छ सुँगुर होइन,
42 किलोमा कति उठिसक्यो? मासु त उब्रिनु भयो नि
37.5 भएको थियो। अनि अब तपाईँ कति किलो?
2 किलो।
39.5। मिलन सोल्टी 2 किलो,
तिमीहरूले 4 केजी लाने हो?
41.5 भइहाल्यो नि। अनि 41.5 भयो। अनि अब आधी किलो धर, आधी किलो उठ्ने।
घटाउँदा हुन्छ।
अब मासु उठाउने कार्यक्रम सुरु भइसक्यो। म यहाँ बैदारमा छु।
अब चाहिँ अझै एक भाग आधी
अब यो कटिङमा पर्छ, खुन कसले दिने?
यो तिमीहरूलाई मात्रै भयो नि हो?
एकै ठाउँ लगाइदिने हामी तल लगेर बाँड्छौँ।
कसलाई?
हामी दुई दुई केजी लाने होइन, एकै ठाउँ लान्छौँ कि चारजना।
मिलन र जयकृष्ण।
मिलन र जयकृष्ण राइट लगाइदिएँ है।
हजुर, तपाईँ कता फाल्टो लाने?
पख
हजुर, त्यो प्लास्टिकमा
एक भाग मात्रै होइन, तपाईँ उठाउन आँट्नुभएको?
के भयो त?
माझ 2 केजी
यो 2 केजी भएन, फेरि 2 केजी।
ले हाल्नु मासु हड्डी छैन।
ए
हड्डी मिलाएर हाल्नु पर्छ नि त।
उतो भागको हड्डी निकाल कि यसैको निकाल्दा
अन्तिममा मेरो भागमा चाहिँ हड्डी हड्डी पर्ला नि फेरि ब्रोइलरको।
तेरो हड्डी अलिक
त्यही त।
मासु लगभग उठिसक्यो, अब दुई चार भाग मात्रै बाँकी। हामी नजिक नजिककोलाई मात्रै बाँकी छ।
म टाढाको त के हाल्नु?
तपाईँ के को टाढा हुन्छ? हामी झन् भिनाजु भनेर चाहिँ नजिकको भनिरहेको छु,
म त झन् घरको मान्छे ऊ हो उही।
म पास सिधेर आउँछु।
भिनाजु भनेर चाहिँ नजिकको भनिरहेको छु, झन् टाढा होइदिने।
हामी सबैले त खुट्टा ढोग्नु पर्ने मान्छे।
म मिलडाको
त्यही त
पुग्यो भने 3 किलो न 2 किलो मिलडाँडा।
कसलाई। ल हाम्रो मासु सबै उठिसकेको छ, अब हामी
खाने गरेको छैन
छोराछोरी मन पराउँदैन, तरकारी कालो हो।
घरतर्फ लाग्दैछौँ।
हुन्छ, के हालिदिनु नि त अलिकति?
ल जाउँ नाना, जाउँ नाना।
जाउँ केमा थोरै त।
ग्यास
मासु उठाउने कार्यक्रम सकिसक्यो, अब हामी घरतर्फ लागिरहेछौँ। ल दाजु हामी अब छुट्छौँ है।
ल छुटौँ
हजुर अब
तिहारको मङ्गलमय शुभकामना हाम्रो भिनाजुलाई पनि।
यो लाने हो, अब भुट्ने हो, यसमा अब जाँड र रक्सी अब टन्न खाने हो, घरमै रमाइलो गर्ने हो है।
ल सब देउसी खेल्न जाने हो,
सही हो सही हो,
अनि अब साथी हो उस्तै मिले अब रमाइलो गर्नु, अब यसो गाउँघरतिर डुल्ने हो,
ठिक हो।
भोटे खाने हो भन्नु।
देउसी भैलो खेल्ने हो होइन, रमाइलो गर्ने हो, झै झगडा नगर्ने हो, त्यही हो है त।
खेल्ने हो। वर्ष दिनको चाड हो भाइ। हो झै झगडाको त्यो त नामै नलिने हो नि भाइ।
ठिक।